दर्शकवृन्द नमस्कार। स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म लक्ष्मी चौलागाई। यस कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रका विविध व्यक्तित्वहरूसँग विविध विषयमा कुराकानी गर्ने गर्छौँ। आजको स्वास्थ्य संवादमा हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर सबिना भट्टराई। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, नमस्ते।
गर्मी महिनामा अथवा बर्सातको समयमा छालामा बढी देखिने समस्याहरू के के हुन् डाक्टर साहब?
अब यो गर्मी र वर्षासँग चाहिँ हामीले अहिले प्राय देखिने चाहिँ सङ्क्रमित रोगहरूलाई भन्छु म, होइन। सो विभिन्न ब्याक्टेरिया, भाइरस र फङ्गसका रोगहरू चाहिँ अलिक बढी देखिन्छन्। अब ब्याक्टेरियाको कुरा गर्ने हो भने घाउहरू पाक्ने अथवा त्यो पिपहरू भरिएको पिलोहरू आउने, फलिकुलाइटिस, तिनीहरू बढी मात्रामा हुन्छ यो गर्मीको ओसले अनि त्यसपछि तापक्रमले गर्दा। अर्को चाहिँ फङ्गस, ढुसी भन्छौँ हामीले, जुन साधारण भाषामा म बिरामीहरूलाई भन्ने हुन्छु, 2-3 दिन पाउरोटीलाई हटकेसमा घ्वाप्प छोपेर 3 दिनपछि बिर्को खोलेपछि त्यो पाउरोटीको जुन अवस्था हुन्छ, त्यस्तै खालको ढुसी चाहिँ हाम्रो शरीरमा पनि सङ्क्रमण हुन्छ, फङ्गस सुपरफिसियल पनि हुन्छ, होइन। सो त्यो चाहिँ अब विभिन्न चायाको रूपमा मेनिफेस्ट गर्न सक्छ अथवा काप कापमा हिलोले खाने भनेर हामीले जुन साधारण भाषामा बुझ्छौँ त्यो हुनसक्छ। रिङ घाउ भन्छौँ जुन काप कापमा आउने, होइन, त्यो फोल्ड्सहरू जतिमा हुन्छ त्यसमा लाग्ने अथवा खुट्टाहरूमा पत्र पत्र गएर जाने, औँलाहरू खाने। सो ढुसी पनि भयो भने अब अहिले भाइरल रोग पनि त्यत्तिकै छ। सो भाइरसको कुरा गर्दाखेरि चाहिँ अब यो ठेउला, दादुरा भयो, होइन। त्यसपछि अब अहिले यो डेङ्गी पनि एकदमै फेरि बढ्ने क्रममै छ, यो वर्षासँग आउने रोगमा पर्छ। सो छालामा विभिन्न रातो रातो डाबरहरू, सो भाइरसको पनि, सो सङ्क्रमित रोगहरू चाहिँ अलि यो बर्खा र गर्मीमा चाहिँ हामीले बेसी देख्छौँ। त्यो बाहेक अरू डन्डीफोर भयो, चायापोतो भयो, अनि त्यसपछि अरू जुन साधारण देखिने जुन नन कम्युनिकेबल डिजिज जुन चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन, त्यो चाहिँ अब यथावत त्यस्तो सिजनल भेरिएसन नभइकन अहिले चाहिँ मोस्टली सङ्क्रमितको चाहिँ बढी हुन्छ कि।
हजुर हजुर।
हजुर।
डाक्टर साहब, यो छालाको प्रकृति अनुसार क्रिम तथा फेसवासको छनौट कसरी गर्ने?
हो, सो यो एकदमै राम्रो सान्दर्भिक क्वेसन गर्नुभयो यहाँले, होइन। सो हामीले त्यो फेस वास क्रिमहरू छान्नु अगाडि चाहिँ आफ्नो स्किन कस्तो टाइपको छ त त्यो बुझ्नु एकदमै जरुरी छ, होइन। सो विभिन्न थरीको स्किन हुन्छ, जस्तो नर्मल स्किन भन्छौँ हामीले, अथवा ड्राई स्किन भन्छौँ, अथवा ओइली स्किन भन्छौँ, अथवा कम्बिनेसन स्किन भन्छौँ, अथवा सेन्सिटिभ, होइन। सो यो प्रकार आफ्नो स्किन चाहिँ कुन प्रकारमा पर्छ त्यो जान्नु एकदमै जरुरी छ। त्यो अनुसार चाहिँ हामीले लाउने प्रयोग गर्ने विभिन्न मर्निङ केयर, डे केयरका क्रिमहरूदेखि लिएर मोइस्चराइजर अथवा फेस वासहरूमा डिपेन्ड गर्छ। र अर्को के कुरामा डिपेन्ड गर्छ भने अहिले यहाँले भन्नुभयो सो वेदरमा पनि, जस्तो तापक्रम बढ्दाखेरि हामीले एक प्रकारको क्रिमको सेट लाउँछौँ भने जाडो महिनामा जब ड्राई हुन थाल्छ त्यो बेलामा हाम्रो सेट डिफ्रेन्ट हुन्छ। सो बेसिकल्ली हामीले लाउने क्रिमहरू र यो मौसम अनुसार विभाजन गर्दाखेरि जेल भनेर आउँछ जुनमा पानीको मात्रा बढी हुन्छ, सो नर्मली ओइली स्किनहरूले प्रयोग गर्ने भयो। लोसन चाहिँ तेल कम पानी बढी भएको, सो ड्राई स्किनलाई योवाला सिजनमा चलाउन मिल्यो। त्यसपछि क्रिम हुन्छ, ओइन्टमेन्ट हुन्छ, सिरम हुन्छ। सो आफ्नो स्किनको टाइप बुझ्नु पर्यो र त्यो अनुसार मौसम अनुसार आफ्नो स्किन के छ त त्यो अनुसार बेसिक स्किन केयर रुटिन चाहिँ हामीले त्यसरी छनौट गर्न सक्छौँ, होइन।
हजुर, यो खानपान शैलीको कुरा गर्नुपर्दा चाहिँ छालाको स्याहारको लागि कस्तो खानपान शैली अपनाउनुपर्छ?
सो त्यो किनकि म सधैँ भन्ने गर्छु, छाला अथवा प्राय गरेर मुखकै स्किन पनि हेर्दाखेरि चाहिँ हाम्रो सबभन्दा ठुलो अङ्ग हो र भित्री स्वास्थ्यको ऐना पनि हो। छाला स्वस्थ भएपछि हाम्रो सबै अङ्गहरू स्वस्थ हुन्छ, किन विभिन्न अङ्गहरूको रोगसँग छालामा विभिन्न रोगहरू देखिन्छ। जस्तो कलेजो बिग्रियो भने कलेजोको बिग्रिएको देखिने छालाको रोग भिन्दै हुन्छ, अथवा यो के भन्छ पेटहरूमा बिग्रिएर पेटहरूमा किराहरू पऱ्यो भने स्किनमा डिफ्रेन्ट घाउहरू आउने, अब थाइरोइड लाग्यो, डायबिटिज लाग्यो, त्यो विभिन्न रोगहरूसित चाहिँ विभिन्न स्किन चेन्जेसहरू रिलेटेड हुन्छ, होइन। सो त्यसैले गर्दा हाम्रो खानपान चाहिँ एकदमै राम्रो छ। अब अहिले गट हेल्थ भन्छ अथवा पेटको त्यो जुन माइक्रोब्स भन्छ अथवा बायोम्स भन्छ, जुन चाहिँ हाम्रो पेटमा हुने राम्रो किराहरूले चाहिँ हाम्रो स्किनको हेल्थलाई पनि राम्रो गर्छ। सो हामीले खाँदाखेरि चाहिँ आफ्नो यो लाइफस्टाइललाई जहिले पनि धेरै अब राति अनिन्द्रा सुत्ने, पार्टी गर्ने, धेरै अब धुम्रपान मद्यपानहरू अलिक कम गर्ने। सो तिनीहरूले सबै हाम्रो स्किनमा चाहिँ असर पार्छ। र हामीले खाँदाखेरि चाहिँ जहिले पनि एन्टिअक्सिडेन्ट रिच फुड भन्छौँ कि जति सक्यो त्यति कलरफुल तरकारी फलफुलहरू, भिटामिन सीको लागि अब अहिले कागतीहरू भयो, आँपको सिजन भयो, भिटामिन ए छ त्यसमा, त्यसपछि सागसब्जीहरू भयो होइन। अब एभोक्याडोको सिजन भएको बेलामा एभोक्याडो, माछा, सो विभिन्न हाम्रो यो एन्टिअक्सिडेन्ट रिच फुड्सहरू खाँदाखेरि चाहिँ हाम्रो एभ्रिडे पल्युसनले गर्दा बिगार गर्ने स्किनको चेन्जेसहरू सबैलाई हामीले न्यूनीकरण गर्न चाहिँ सक्छौँ कि।
हजुर, यति भनिरहँदा छालाको स्याहारको लागि शारीरिक व्यायाम आवश्यक छ कि छैन?
सो व्यायाम पनि एकदमै छ, because अहिले रिसेन्टली चाहिँ हामीले कस्तो देख्यौँ भने अब कोभिड टाइमकै लगेर जोडिदियौँ भने प्राय गरी बच्चाहरू व्यायाम नगर्ने, स्कुल जाँदाखेरि एटलिस्ट भर्याङ चढ्दाखेरि पनि केही न केही त एक्सर्साइज हुन्थ्यो नि, आफ्नो क्लास 2-3 तला जाऊ, फेरि तल ओर्ल, फेरि माथि जाऊ गर्दाखेरि व्यायाम। अब अनलाइन पढ्दाखेरि अथवा के भयो भने जङ्कको एक्सेस भयो, खानाहरू जे जे पायो त्यो वरिपरि राख्यो, कुर्सीमा बस्या बस्यो, पिरियड पछि पिरियड गर्दाखेरि मोटोपन आयो। सो मोटोपनसँग चाहिँ धेरै रोगहरू एसोसिएटेड भयो। जस्तो छालामा मोटोपनसित एसोसिएट गर्ने हो भने चाहिँ डन्डीफोरहरू आउने, जुन चाहिँ एकदमै गढेको ठुल्ठुलो डन्डीफोरहरू आउने, त्यसपछि हर्मोन इम्ब्यालेन्स भएर यो दारीजुङ्गाहरू जुन केटी मान्छेलाई केटाको प्रकारमा दारीजुङ्गाहरू आउने होइन। सो अनि घाँटी पछाडि कालो कालो भएर जाने, काखीमा कालो कालो।
हजुर
सो मोटापनसित चाहिँ अरू रोग लाग्ने सङ्केत पनि छ र मोटोपन भएपछि स्किनमा विभिन्न कस्मेटिक र डिजिज एज पर से पनि देखिन्छ। सो शारीरिक व्यायाम चाहिँ मनलाई तन्दुरुस्त राख्न, आफ्नो वेट कन्ट्रोलमा राख्न र त्यही भनिन्छ नि पानी खाने, पसिना धेरै गऱ्यो भने स्किन राम्रो हुन्छ, त्यसको सत्यता चाहिँ छ।
हजुर, अनिन्द्राको प्रभाव चाहिँ पर्छ कि पर्दैन छालामा?
पर्छ नि, अनिन्द्रासित स्ट्रेस भयो, स्ट्रेसले अनिन्द्रा हुन्छ कि त राति बेलासम्म यो टिभी हेर्ने अथवा हाम्रो आइप्याड अथवा यो ल्यापटप अथवा जे पनि हामीले हेरेर सुत्ने टाइमलाई हामीले गोलमाल पार्यो भने चाहिँ त्यसले पनि स्किनमा विभिन्न रोगहरू निम्त्याउँछ होइन। सो डन्डीफोर भयो, फेरि डार्क सर्कल्सहरू भयो, अनि त्यसपछि स्किन अलिक डल हुँदै जाने, रिङ्कल्सहरू। सो यो सबै कुरा चाहिँ रुटिनमा चल्नुपर्छ भन्छु कि रुटिनभन्दा बाहिर जाने बित्तिकै चाहिँ त्यसले हाम्रो सिधै स्वास्थ्यमा असर गर्छ र स्वास्थ्यमा असर गर्दाखेरि स्किनमा देखिहाल्छ।
हजुर हजुर, अलिकति त हजुरले अघि नै जोडिसक्नुभयो, लामो समय मोबाइल, ल्यापटप, कम्प्युटर जस्ता सामग्रीको प्रयोग गर्दा त्यसले चाहिँ स्क्रिनमा कस्तो प्रभाव पार्छ?
हजुर हजुर, हो हो हो। सो अब अहिले रिसेन्टली भनौँ न, अब 2-3 वर्षदेखिको अनुसन्धानले के देखाउँछ भने हाम्रो भिजिबल लाइट भन्ने बाहिरको लाइटहरू त छँदैछ, तर वर्क फ्रम होम गर्ने, घरमै कम्प्युटरबाट काम गर्ने, डिस्टेन्ट काम गर्ने पनि कतिजना हाम्रो हुनुहुन्छ पेसेन्टहरू, जुन चाहिँ अब उहाँको जब अमेरिकामा छ अथवा अरू विदेशमा छ, उहाँहरू रातभरि घरमै बसेर काम गर्नुहुन्छ अथवा अफिसमा 2-3 हप्तामा 2-3 दिन जानुहुन्छ, 3-4 दिन घरै बसेर गर्नुहुन्छ। सो कम्प्युटर नै अर्को त अब यो गेम खेल्ने हाम्रो जेनेरेसन छँदैछ, रात दिन गेम खेलेर बस्ने होइन, आमा बुवाको कचकच कति सुन्नुपर्छ उनीहरूलाई थाहा छ। र यो धेरै यो स्क्रिनकोबाट चाहिँ ब्लू लाइट चाहिँ बढी एमिट भएको पाइएको छ कि। सो यो इन्भिजिबल लाइट, ब्लू लाइटहरूले चाहिँ हाम्रो स्किनमा प्रत्यक्ष असर हुन्छ। सो चायापोतोको कुरा गर्दाखेरि पहिला हामीले बुझ्दाखेरि अब खालि बच्चा पेटमा आउन लागेको बेलामा चायापोतो आउँछ अथवा फिमेल्सहरूलाई आउँछ, अब उल्टेको छ।
हजुर
केटाहरू पनि जति कम्प्युटरमा बस्नुहुन्छ उहाँहरूको चायापोतोको समस्या धेरै देखिएको छ कि अहिले हामीले हेर्दाखेरि। सो यो चायापोतो मात्रै होइन, प्रिमेच्योर एजिङ, आफ्नो उमेरभन्दा छिटो बुढा जस्तो देखिने अथवा चाउरी आउने, निधार प्राय गरेर कालो देखिने, सो विभिन्न कारणहरू चाहिँ यो ब्लू लाइटको कारणले देखिएको छ। सो हाइब्रिड सनस्क्रिन, जुन हामीले सनस्क्रिन लाउँदाखेरि चाहिँ जो पेसेन्टहरू अथवा जो हाम्रो दर्शकवृन्दहरू कम्प्युटर, ल्यापटप यिनीहरूको यो ब्लू लाइटको एमिसन, इभन यो आर्टिफिसियल लाइट, यसले पनि त हाम्रो स्किनलाई बिगारै गरेर आउँछ। सो त्यस्तो कभर गर्ने सनस्क्रिनहरू चाहिँ अहिले हाइब्रिड सनस्क्रिनहरू हामीले प्रिस्क्राइब गर्छौँ, त्यस्तो बढी युज गर्दाखेरि बेटर हुन्छ कि।
हजुर, सनस्क्रिनको प्रयोग चाहिँ दिनमा कतिपटक गर्ने? त्यस्तै फेसवासको प्रयोग पनि खालि पानीले मात्रै मुख धुने हो कि फेसवासको प्रयोग कतिपटक गर्दा राम्रो हुन्छ दिनमा?
हजुर। सो फेस वासको कन्ट्रोभर्सियल अलिअलि अहिले निस्किन्छ, तर मेरो आफ्नो रायको कुरा चाहिँ अब राति हामीले सुत्दाखेरि के भन्छ सफै भएर सुत्या हुन्छौँ होइन। सो बिहान अब केही गरी ओइली फेस छैन भने त पानीले मुख धुँदा भयो।
किनकि त्यसले पनि हाम्रो शरीर अब फेस वास गर्दाखेरि चाहिने ओइल्सहरू निकाल्ला भन्ने छ होइन। तर अब केही गरी ओइली फेस छ भने बिहान उठ्दाखेरि चपचिलो छ भने ओइल कन्ट्रोल गर्दाखेरि फेस वासहरू राम्रै हुन्छ। तर कसैको ड्राई छ, कसैको चाहिँ अलिकति फेस अब बिहान मुख धुने बानी छ अथवा त्यो छ भने चाहिँ क्लेन्जर, जेन्टल क्लेन्जर जसमा चाहिँ साबुनको मात्रा एकदम न्यून गरे हुन्छ, स्किनको पिएचलाई चेन्ज नगर्ने खालको गर्न मिल्यो। तर साँझमा चाहिँ मैले सधैँ भन्ने गर्छु, त्यो साँझमा घर फर्केपछि चाहिँ गएर मुख धुने बानी फेस वासले राख्नै पर्छ। Because दिनभरिको पल्युसन हामीले 10 चोटि हात धुँदा त फेरि धोयौँ भने कालै पानी आउँछ भने त्यो फेसमा त हाम्रो दिनभरि कति कुरा टाँसिया होला। सो स्किन केयर, नाइट केयर गर्दाखेरि पनि सफा फेसमा गर्दाखेरि चाहिँ इफेक्टिभ पनि हुने भयो। र फेसको हाम्रो जति पनि दिनभरिको तनावहरू जुन फेसमा पर्या हुन्छ, जति पनि ड्यामेज, त्यो चाहिँ नाइटमा रिपेयर हुन्छ कि। सो हामीले जहिले पनि नाइट केयरलाई चाहिँ प्राथमिकता दिनुपर्ने हुन्छ होइन। सो अनि सनस्क्रिनको कुरा जोड्नु भएको थियो। सनस्क्रिन चाहिँ त्यो आफ्नो स्किन वाइज विभिन्न सनस्क्रिन आउँछ। सो त्यसमा पनि टिन्टेड, नन टिन्टेड होइन। सो के चाहिँ आफ्नो आवश्यकता हो। अब चायापोतो भएकोहरूलाई जिङ्क अक्साइड त्यो पनि नानो पार्टिकल्स गरेको टिन्टेड लाउँदा बेटर, because reflect गर्छ, छिटो डढ्न पाउँदैन भन्ने भयो। अब कसैको ओइली छ, त्यसमा लगेर एकदम चिल्लोवाला सनस्क्रिन लगाइदियो भने झन् चिल्लोमा चिल्लो। So aqua fluid, water based अथवा स्प्रेजहरू होइन, त्यसो जस विभिन्न सनस्क्रिन। तर म चाहिँ के गर्छु भने धेरै जसो सनस्क्रिनले 4 घन्टा 3 घन्टा धान्छ कि। अब मलाई पनि त गाह्रै हुन्छ नि पटक पटक सनस्क्रिन लगाइरहनलाई। सो एटलिस्ट 2 टाइम्स नभए 3 टाइम्स चाहिँ सनस्क्रिन। समस्या कसैको स्किनमा समस्या छ, स्किन एकदम बिग्रेको छ, एकदमै पातलो भएको छ, छिटो डढ्ने जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ रिपिट गर्नलाई नै सल्लाह दिन्छु। तर अब एज अ नर्मल प्रिभेन्टिभ एस्पेक्टले स्किन केयर गर्नुहुन्छ भने दुईचोटिसम्म त गर्नै पर्छ भन्छु कि।
हजुर, यो छालाको स्याहारको लागि फेस प्याक गर्ने चलन छ नि, यो चाहिँ कति अवधिमा गर्दा राम्रो हुन्छ?
हजुर। अब फेस प्याकको कुरा गर्दाखेरि चाहिँ फेरि यसमा साइन्स जोड्न चाहन्छु होइन, केले फेस प्याक गर्ने, because कतिपय फेस प्याक चाहिँ साइन्सले ब्याकअप गरेको, अब कोलाजन फेस प्याक, त्यो भिटामिन सी फेस प्याक, अब त्यस्तो हुन्छ। तर त्यो मात्राहरू स्किनको भित्र कतिसम्म छिर्छ भन्ने चाहिँ त्यो वैज्ञानिक अनुसन्धानै गरे हुनुपर्ने हुन्छ। तर हाम्रो बारीमा अथवा घरमा हुने गोलभेडा प्याज र त्यो दही दुध लाएर चाहिँ हुने फेस प्याक चाहिँ विज्ञानले अथवा साइन्सले ब्याकअप गरे हुँदैन। सो यो चाहिँ नगर्नुलाई नै म सल्लाह दिन्छु, किनकि कति पर्सेन्टेजको हुन्छ, घोट्ने चामलको पिठो, बेसनको पिठो, विभिन्न घोटघाट पारेर मुखमा प्याक बनायो, त्यसपछि घोट्यो अनि क्षणिक चायापोतो गा जस्तो हुन्छ, किनकि त्यो स्किनको एउटा लेयरै उडाइदिया हुन्छ कि। तर झन् सेन्सिटिभिटी झन् बढ्छ, स्किन झन् सेन्सिटिभ हुन्छ र झन् छिटो अरू बाहिरी सोर्सको लाइटको सोर्सले डढ्ने भयो कि। सो त्यो घोटघाट गर्ने यो जुन कुरा चाहिँ साइन्सले ब्याकअप गरेको छैन, त्यसलाई चाहिँ म त्यति प्रोत्साहन गर्दिनँ कि। हजुर।
हजुर हजुर, लास्टमा चाहिँ छालाको स्याहारको लागि के गर्ने के नगर्ने त्यो अलिकति भन्नुहोस्।
हजुर। सो एकदमै सिम्पल भाषामा गर्छु, किन म मेरो जहिले पनि के भन्छ भने एक बित्तामा चाहिँ आफ्नो स्किनको केयर अट्ने हुनु पर्यो प्राय सुरुवात गर्नेले अथवा सधैँ गर्नलाई। किन सबैलाई एउटा कोही एकदमै एन्थुजियास्टिक हुन्छ, 15वटा स्टेपमा म स्किन केयर गर्छु भन्नुहुन्छ, कोही 10वटा स्टेपमा गर्छु भन्नुहुन्छ, कोही गर्दै गर्नुहुन्न। सो एकदमै बिरामीको भेरिएसन हुन्छ कि। तर मैले विशेष के गर्छु भने बिहान उठेर फेस वास गर्नुहोस्, क्लेन्जर गर्नुहोस् अथवा पानीले, त्यसपछि मोइस्चराइजर आफ्नो स्किनको टाइप हेरेर लाएर एउटा सनस्क्रिन, बिहानको काम सिद्धियो। अब राति के गर्ने, आफ्नो नर्मल स्किन छ भने राति पनि फेस वास गर्यो अथवा क्लेन्जिङ गर्यो, त्यसपछि एउटा नाइट क्रिम मोइस्चराइजर भनौँ न त्यो लाएर सुत्यो। अब केही गरी 30 वर्ष माथिको हुनुहुन्छ अथवा 40 वर्ष माथिको जसको हल्का रिङ्कल देखिया छ भने यो भिटामिन ए डेरिभेटिभ जस्तो रेटिनलबाट स्टार्ट गर्न मिल्यो। अथवा कसैलाई चमक चाहिएको छ भने अब यो सिरम्सहरू चाहिँ आफ्नो चोइस अनुसार थप्दै जाने कुरा हो कि। तर बेसिक चाहिँ फेस वास, मोइस्चराइजर र एउटा सनस्क्रिन भयो भने आफ्नो स्किन केयर कम्प्लिट हुन्छ कि।
हजुर, महत्त्वपूर्ण जानकारी सहित यहाँ हामीलाई साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद यहाँ बोलाइदिनु।
यति समयसम्म हामीलाई साथ दिनुभएकोमा दर्शकवृन्द यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्ता संवाद लिएर हामी उपस्थित हुने नै छौँ। हवस् त, नमस्ते।